अब यसमा टाईहरू केही पनि डिजाइन गर्नु परेन, किनभने हामीलाई रिङै चाहिँदैन भनेको हो नि त। अब यो चाहिँ स्ट्यान्डर्ड राखिदिने हो सबै। यो गरेपछि सिधै के गर्न पाइन्छ? डन्डीको डिटेलिङ। स्टेप 4 कि 3? ल, स्टेप 3, रेन्फोर्समेन्ट डिटेलिङ। Reinforcement detailing. यसमा यो चारवटा डन्डीको फिगर बनाऊ। 1, 2, 3, 4। यो dy is equal to 400 mm, dx equal to 400 mm। यो चाहिँ चारवटा 12 mm को मेन रिबार, यो चाहिँ 8 mm dia lateral tie। Lateral tie। अब यसको प्रोजेक्सन तानेर सेक्सन पनि बनाउनु। यो राम्रोसँग डाटा नराखेपछि यस्तै क्वेसन बन्छ हेर्नु। त्यही भएर क्वेसन बनाउने मान्छेले चेक गर्नुपर्छ क्या क्वेसन बनाउनुभन्दा अगाडि, यस्तै हुन्छ नभए। अनि तिमीहरूलाई चाहिँ एन्सर गर्ने मान्छेलाई चाहिँ समस्या हुन्छ।
यो सर के भन्छ, ल्याटरल टाइजको स्पेसिङ चाहिँ 300 mm हाल्दा हुन्छ त्यहाँनिर?
हुन्छ, डाइरेक्ट हाले हुन्छ, किनभने अब यसमा रिङको एरिया नेगेटिभ आउने बित्तिकै हामीले यो टाई डिजाइन गर्नु पर्दैन क्या, डाइरेक्ट राख्ने हो क्या। त्यही भएर यहाँ हामीले चाहिँ टाई डिजाइन नगरिकन सिधै के गरेको हो, यहाँ तिमीहरूले पिच भनेर सिधै 300 राख्न पाइयो। किन 300 त के हो म्याक्सिमम हो, योभन्दा बढी लिन मिल्छ? मिल्दैन, सिधै राखिदिएको। यो पिच भयो, यो चाहिँ हाम्रो ल्याटरल टाई भयो, यो ल्याटरल टाई र यो चाहिँ हाम्रो लङ्गिट्युडनल रिबार। ल हेर त, चारवटा वाला फिगर आयो भने चाहिँ यसरी बनाउने। त चारवटा र आठवटा भइसक्यो, एउटा म 12वटा वालाको पनि चित्र बनाइदिन्छु है। Figure plan and section of axially loaded square short column. Plan and section of axially loaded square short column.
अनि सर यसमा डाइरेक्ट एजुम गर्दाखेरि के होला सर?
के चाहिँ एजुम गर्ने डाइरेक्ट?
कलमको साइज सर।
कोलमको साइज डाइरेक्ट एजुम गरे पनि केही हुन्न। अब सम्झेसम्म यसरी गर्नु भनेको, अब यो सम्झिएन भने डाइरेक्ट एजुम गर्ने, 300 400 हेरेर एजुम गर्ने।
सबभन्दा सजिलो त पर्सेन्टेज अफ रेन्फोर्समेन्टको गऱ्यो भने भइहाल्यो, एजीको एससीको ठाउँमा 99 गरेर।
हुन्छ, एएससीको ठाउँमा चाहिँ के गर्ने, तपाईँको 1% डन्डी लिने, त्यो गरे पनि हुन्छ, यस्तो गरे पनि हुन्छ। यसले एएससी भनेको 1% अफ एजी गर्ने आइहाल्यो नि, अथवा तिम्रो चाहिँ पर्सेन्टेज अफ स्टिल चाहिँ 1% मानेर काम गर्ने। अब योभन्दा चाहिँ अब यसै गरी गरेर एउटै प्याटर्नले गराइदिएको। पर्सेन्टेज अफ स्टिल मान्यो भने चाहिँ 1 देखि 2% मान्नु, धेरै नमान्नु है।
सर।
हजुर।
के यो इफेक्टिभ लेन्थ हुन्छ नि सर?
इफेक्टिभ लेन्थ चाहिँ एजुम नगर्ने।
होइन सर, इफेक्टिभ लेन्थमा पोजिसन र रिस्ट्रेन्ट वाला हुन्छ नि, 0.65, 0.82 वाला, त्यो लास्ट बिर्सिन्छ, त्यो के कन्फ्युज हुन्छ, कसरी गर्ने त्यो याद?
त्यो त मेकानिक्समा पढिसकेको छ नि तपाईँहरू, पुरानो ब्याचले त जम्मै पढेको छ नि। Column is effectively held in position but not restrained in rotation भनेर पहिल्यै पढिसकेको छ। अब नयाँलाई चाहिँ पछि मेकानिक्समा पढ्छौँ, पुरानोले चाहिँ पढ्ने नबुझ्यो भने मलाई वाट्सएपमा सोध्ने। अब यहाँ अहिले भन्दैनौँ त्यो, किन नयाँ ब्याचलाई त पढाउनै पर्ने छ नि मेकानिक्समा, पुरानोलाई त त्यो पढिसक्नु भएको छ। ल भयो है यो, नबुझेको सोध्ने। पढ्दै गयो।
पढ्न पढिसके त्यो कन्फ्युजन हुन्छ क्या सर।
पक्नु पक्नु अहिले है। ल अब अघि चाहिँ के भन्दै हुनुहुन्थ्यो, 12वटा भन्दै हुनुहुन्थ्यो होला, 12वटालाई बनाइहाल्नु त।
सर एकछिन अलि अगाडिको देखाउनु न।
यो पेज के बाँकी छ अझै, अलि फास्ट सार्नु।
सर योभन्दा नि अगाडिको पेज।
तपाईँले गर्नै भएन त्यसो भए पछि भिडियो हेर्नु। अब अहिले पछि साथीहरूलाई भन्नु, अब यो 1-2 पेजमा छैन, एकैछिन पक्नु। म त सारेको छैन कि भनेको, त्यो अगाडिको त अहिले पछि हेर्नु। ल यहाँ हेर्नु है, अहिले टाइमै पुग्दैन, हामी पछाडि छौँ, धेरै ढिला भइसक्यो है। ल लेखौँ, तिमीहरूको एक्जाम आउने बेला भइसक्यो होइन। फर 12 नम्बर अफ रिबार, यदि तिमीहरूको 12वटा रिबार आयो अरे, हाम्रो 12वटा डन्डी आयो भने कसरी गर्ने भनेर हेर्दैछौँ। 8 4 12 भन्दा चाहिँ अरू नगर्नु है। यो पनि अनलाइनमा सोधेको भएर मैले गराइदिन खोजेको, नभए 12 नगरे पनि हुन्छ एक्जाममा, 8वटा 4वटामा फिक्स गराउने। अब 12वटा आयो भने अघिको जस्तै बक्स बनाउने। अब कतिवटा डन्डी राख्ने? 12वटा। 1 2 3 4 5 6 7 8, यसलाई चारवटाले यसरी बाइन्ड गरिदिने। 9 10 11 12। 12वटा डन्डी भयो है। यो डिएक्स भयो, यो डिवाई। हजुर, स्क्वायर र रेक्टेङ्गुलरको लागि स्क्वायर रेक्टेङ्गुलर एउटै त हो नि, के फरक हुन्छ भाइ भन्न त?
स्क्वायरवाला त्यो टाइप लिनु भएको छ नि, र रेक्ट्याङ्गलमा त लेटै हुँदैन सर, यस्तो ब्रिटिस साइडबाट त्यस्तो हुँदैन।
ओपन क्लोज त अरू ट्राभर्स भन्ने होला, मैले बुझिसकेँ। ओपन स्टेयर्स भन्ने होला कि, त्यस्तो हुन सक्छ। यस्तो पनि राखिन्छ, यो क्लोज गरेको अहिले स्टेयर्स हामीले ओपन पनि हुन्छ। यस्तो बनाउनु, अरू नबनाउनु। अब यो भनेको 8 12वटा कुनै मानौ अहिले चाहिँ कति मानौ अहिले 20 mm रिबार भनेर यत्तिकै मानौँ है, अहिले फिगर बनाउनलाई मात्र। 12वटा कति एमएमको डन्डी? 20 mm को मेन डन्डी। यसै गरी यो कति एमएम को tie? 8 mm diameter lateral tie. कतिवटा रिङ छ अहिले हेर त, कतिवटा रिङ छ? तीनवटा। एउटा, दुईटा, तिनटा, चारवटाको लागि एउटा, एउटा, दुईटा, तिनटा, चारवटाको लागि अर्को, एउटा, दुईटा, तिनटा, चारवटाको लागि अर्को। कतिवटा रिङ छ? 12वटा, तिनटा है। जति नम्बर अफ रिबार बढ्यो रिङको नम्बर पनि के हुन्छ? बढेर जान्छ। ल अब यसको चाहिँ सेक्सन पनि बनाऊ। सजिलो कुन फिगर बनाउन छ हेर त, सबभन्दा सजिलो चारवटालाई फिगर बनाउन छ। त्यसपछि आठवटा 12मा गयो भने टाइम बढी लाग्छ कि, त्यही भएर टाइमलाई ख्याल गर्दै के गर्ने, धेरैवाला नबनाउने। यो पिच, यो longitudinal rebar, longitudinal or main rebar है, एउटै हो यो दुइटै भनेको। र यो चाहिँ स्टिरप्स, यो ल्याटरल टाई है, यो ल्याटरल टाई। अब नाम लेख्न जानिहाल्छौ, ल भइहाल्यो। 12वटा नम्बर अफ रिबार आयो भने यस्तो फिगर बनाउने। अब तिमीहरूले रेक्टेङ्गुलर आयो भने के गर्ने भनिरहेको छु, त्यसमा म हिन्ट्स लेखिदिन्छु, बाँकी चाहिँ घरमा गर्ने। त्यसमा चाहिँ लेम्डा र ई निकाल्ने म सिकाइदिन्छु, बाँकी घरमा गर्ने। ल त्यसपछि हामी सर्कुलरमा जान्छौँ है।
सर्कुलर कोलमको गरिदिने एउटा
सर्कुलर चाहिँदैन, रेक्टेङ्गुलर सोधा होइन तिमीहरूलाई।
यदि सर्कुलर कलर सोध्यो भने यल इफेक्टिभ I त के अरे रेडियस अफ गाइरेसनमा जानुपर्छ होइन?
होइन, जानु पर्दैन भाइ, सर्कुलर कोलमको डायमिटर हुँदैन त।
त्यही त।
अनि रेडियस अफ गाइरेसनमा किन जानु पर्यो?
सर, हामीले भर्खर हिजो अस्तिबाट क्लास लिएछौँ, हामीहरू छोप्छौँ।
हजुर, तपाईँहरूको यो चाहिँ जहाँबाट पढ्दै हुन्छ पछि फेरि रिभिजन हुन्छ।
को इक्जामको लागि सिलेबस भयो सर?
अब अहिले कोलमबाट त छुट्या छैन होला नि त, त्योभन्दा अगाडि छुटेको हो। कोलम त पढिराखेको छ नि होइन?
होइन, त्यो सर सबै सिलेबस सकिन्छ कि नै भन्न खोजेँ, सङ्घको इक्जामको लागि तयारी पुग्ला कि नै भन्न खोजेको सर।
सकिन्छ। यहाँ चाहिँ तिम्रो धेरै टाइम लाग्दैन नि, अर्को ग्रुपको नि धेरै सकिसकेको छ नि होइन? धेरैवटा टपिक भइसक्यो त नयाँ ग्रुपको पनि।
सर, यो सङ्घको एक्जाम कहिलेबाट छ?
खुलेकै छैन।
सङ्घको एक्जाम चाहिँ अहिले भन्न मिल्दैन। माघको अन्तिम बुधबार चाहिँ के हुन्छ, नोटिस आउँछ।
यो त ठिकै छ।
अब चुनाव भएन भने वैशाखमा हुन्छ, भयो भने ढिलो होला, नभए चाहिँ वैशाखमा हुन्छ।
अहिले भर्खर अब
अब सर्कुलर कोलमको लागि हेर है।
अहिले त दुई तिनवटा सब्जेक्ट मात्र पढाइ भएको छ सर।
हजुर, सर्कुलर कोलमको लागि लेम्डा निकाल्नु पर्यो भने के गर्ने? एल इफेक्टिभ बाई डी गर्ने क्या। डी भनेको के हो? डायमिटर कोलम। के गाह्रो छ हेर त, डायमिटर कोलम राख, लेम्डाको भ्यालु निकाल, 12 भन्दा कम आयो भने के भयो? सर्ट कोलम। सजिलो त छ नि यो पनि। सर्कुलर कोलममा आए पनि गर्ने कुरा एउटै हो। एरियाको ठाउँमा के को एरिया राख्नु पर्यो? सर्कुलर। फिगरको ठाउँमा फिगर। तिमीहरूलाई त्यो सोध्दैन होला, किन यही सोधेको छ नि, यो त हाम्रो एनटिसी अरूहरूमा सोधेको छ। पढाएको बेला तिमीहरूले भनिहाल्यो भनेर मैले आफैले कभर गराइदिन खोजेको हो, नभए पढाउँदैनन् कहीँ पनि। हो त्यो बुकहरूमा चाहिँ हुन्छ। मैले चाहिँ चाहिने भन्दा बढी पढाइदिएको छु। तिन तिनवटा कहाँ गराउँछन् भन त? गराउँदै गराउँदैनन् नि, गराउँदैन नि यति धेरै। अरू ठाउँको नोट हेर न, कहीँ पनि गराउँदैनन्। तिमीहरूलाई फेरि धेरै गरायो भने तिमीहरू धेरै भयो भनेर पढ्न अप्ठ्यारो होला भन्ने त्यो तनाव छ फेरि धेरै गराइदिएर होइन। ल अब हेर त, अघि एउटा चाहिँ रेक्टेङ्गुलरको सोध्दै हुनुहुन्थ्यो, त्यो होमवर्कको रूपमा हामी राखौँला। क्वेसन लेख्नु, design of rectangular column having size is 300 into 400 mm to carry factor load of 2000 kilonewton. Consider M20 grade concrete, comma Fe 500 rebar. Length of column is 6 meter. Length of column is 6 meter, comma both end of column are fixed. Both end of column are fixed.
गाडी फेरि लग्दैनन् हामीलाई। त्यो उसो त्यसकोमा जा त, सामान हालिदियो त। वास्तविक हामी यो रोडमा हिँड्ने गाडी चाहिन्छ।
यहाँ 350 गरिदिउँ है, यो अहिले फेरि डाटा मिल्दैन होइन। फेरि लङ कोलम अहिले तिमीहरू आउँदैन, सर्ट कोलमै बनाउनु पर्छ है। ल अब क्वेसन छ र। अब यसमा चाहिँ एउटा रेक्टेङ्गुलर कोलम चाहिँ डिजाइन गर जसमा साइज कति भनेको छ 350 into 400 mm to carry factor load of 2000 kilonewton. Consider M20 grade concrete Fe 500, length of column दिएकै छ, बोथ इन्ड अफ कोलम के भनेको छ फिक्स। अब हिन्ट्सको रूपमा हेर्नु, यो घरमा गर्ने, म हिन्ट्सहरू लेखाइदिन्छु। अब एल इफेक्टिभ भनेको के हो? के इन्टु एल। यदि बोथ इन्ड फिक्स छ भने कति लिने हो? Both end fixed 1/2 भन्दैछन्। बोथ इन्ड फिक्स छ भने 0.65 हो। 1/2 भनेको थ्योरिटिकल भ्यालु, रेकमेन्डेड भ्यालु लिनु पर्यो नि डिजाइनमा, त्यही भएर कति लिने? 0.65। 0.65 इन्टु एल भनेको 6 छ, यो गर्दा 3.9 मिटर। ल एल इफेक्टिभ निकाल्न तिमीहरूलाई समस्या भएन, हामीले जानिसक्यौँ। अब क्वेसनले रेक्टेङ्गुलर कोलम दिएको छ हेर।
रेक्ट्याङ्गुलर कोलम, जहिले पनि कोलममा है, रेक्ट्याङ्गुलर कोलम भन्ने बित्तिकै डाइमेन्सन भनेको के हो? डिएक्स इन्टु डिवाई। जहिले पनि कोलममा ठुलो डाइमेन्सन भनेको एक्सको, कोलममा ठुलो डाइमेन्सन एक्स हो भनेर बुझ्ने। झुकाउनको लागि अगाडि पछाडि डाइमेन्सन दिएको हुन सक्छ। कोलममा ठुलो डाइमेन्सन एक्सको हो। जहिले पनि कोलम गर्दै गर्दा ठुलो डाइमेन्सन के को लिने? एक्सको। अहिले 400 भनेको के भयो? एक्स भयो। 350 भनेको के हो? वाई। यो नझुकिने, झुकाउनलाई सोध्न सक्छ। कोलममा जहिले पनि ठुलो डाइमेन्सन भनेको एक्सको लिने। स्ल्याबमा ठुलो साइड कुन लिन्छौँ? लङ्गर साइड स्ल्याबमा वाई लिन्छौँ। त्यसै गरी यहाँ पनि ठुलो डाइमेन्सन कता लिन्छौँ? एक्स लिन्छौँ।
म त
ल अब चेक कोलम आएर है, चेक कोलम, यो चाहिँ हिन्ट्स मात्रै टिप, घरमा कम्प्लिट गर्नु।
कति पनि बराबर त उठायो
चेक कोलममा एउटा लेम्डा एक्स भनेर निकाल्नु पर्यो। हेर त, लेम्डा एक्स भनेको एल इफेक्टिभ बाई डिएक्स, ल निकाल त। लेम्डा why भनेको एल इफेक्टिभ बाई डिवाई, यो पनि निकाल।
त्यसलाई फाइदा हुने भए त तर त्यो ठेकेदारले आफै हाल्थ्यो होला।
3.9 मिटरलाई केमा चेन्ज गर्ने? एमएममा।
लिने भनेर त्यहाँ के के गरेछ के मिलाउनु सक्यो होइन। त्यो
यो चाहिँ 9.75 less than or equal to कुन कोलम?
83 जन्म म त
12, सर्ट कोलम भयो। अब वाई पनि निकाल।
दिएपछि मृत्यु दर्ता गरेपछि हुन्छ भन त। आफ्नो नाउँ नभएको आँट होला भन्छ। नाउँ तिनी भाइको नाउँ
11.142 less than or equal to 12, यो पनि सर्ट कोलम।
यो झन् यो अपाङ्ग छ हेर न।
सर ल्याम्डा एउटा मात्र कुनै मिनिमम डाइमेन्सन राखेर निकाल्दा हुँदैन सर?
हुँदैन भाइ, डिजाइनमा हुँदैन।
हेर्ने त्यो
तिमीहरूको एकातिर सर्ट कोलम आयो, अर्कोतिर लङ कोलम आयो भने लङ कोलम डिजाइन गर्नुपर्छ।
यसलाई
तिमीहरूलाई त्यस्तो त आउँदैन। मानौ एउटा डिरेक्सनमा सर्ट कोलम आयो, अर्को डिरेक्सनमा चाहिँ 13 आइदियो, एउटामा सर्ट अर्कोमा लङ छ भने लङतिर त बाङ्गिन्छ नि त कोलम। त्यो जुन डिरेक्सनमा बाङ्गिन्छ त्योतिर चाहिँ डन्डीको डिजाइन गर्नुपर्छ। त्यही भएर यसमा कम्पलसरी दुइटै निकाल्नुपर्छ। स्क्वायर कोलम भए गर्नुपर्छ, दुइटा पर्दैन। रेक्टेङ्गुलर कोलममा दुइटै निकाल्ने, लेम्डा एक्स पनि निकाल्ने, लेम्डा why पनि निकाल्ने, दुइटै सर्ट आयो भने बल्ल के गर्न पाइन्छ? सर्ट कोलम डिजाइन गर्न पाइन्छ।
अनि सर एउटा सर्ट एउटा लङ आएपछि के गर्ने?
यस्तो गर्नुपर्छ अलिकति
त्यो आउँदैन तपाईँहरूलाई। एउटा सर्ट एउटा लङ आयो भने लङ कोलम डिजाइन गर्नुपर्छ, त्यस्तो आउँदैन क्या।
अनि
लङ कोलम त कहाँ आउँछ? सर्ट कोलमै तिमीहरूलाई यो यस्तो सोधेको छैन।
सटलक्क धोयो त्यो अनि मिसाइदेऊ त।
सर।
हजुर हजुर
सर 350 इन्टु 400 mm जुन छ नि सर, यक्स
नाइ
हजुर हजुर।
कुनलाई माने? 350लाई माने कि 400लाई माने सर?
हेर त, कोलममा ठुलो डाइमेन्सन के को हो? एक्सको।
अलिकति
दुईटा डाइमेन्सन मध्ये ठुलो चाहिँ के लिने? एक्स लिने। ल एउटा कन्फ्युजन अघि तिमीहरूलाई अनलाइनतिर यो भएको थियो। अर्को कन्फ्युजन इसेन्ट्रिसिटी निकाल्ने बेला।
मात्रै पकाइदिनु अरे छुवा
अब इसेन्ट्रिसिटी निकाल्ने बेला पनि गाह्रो छैन। चेक इसेन्ट्रिसिटी।
त्यो अलिकति हालिदिनु पर्छ त।
हेर त, अब एकचोटि कताको इसेन्ट्रिसिटी चेक गर्नु पर्यो? एक्सको। E minimum x equal to maximum of L by 500 plus D by 30। अब डी कुन लिनु भने भन त, हामी एक्समा छौँ भने के को लिनु पर्यो? एक्सको। ल यो राख। एल भनेको कति दिएको छ? 6000। यो 6000। डी भनेको डिएक्स लिने, डिएक्स भनेको 400। ल दुईटा मध्ये कति आउँछ म्याक्सिमम टिप? यसै गरी ई मिनिमम why 25.33। ल यसपछि त गर्न सकिन्छ, यो दुईटा मात्रै गाह्रो हो। Maximum of L by 500 plus D by 30। त्यही पनि तिमीहरू एक्जाममा रेक्टेङ्गुलर धेरै आउँदैन है, स्क्वायरै सोधिराखेको छ सबैतिर होइन, स्क्वायरमा फोकस बढी गर्ने।
सर यसले इफेक्टिभ छ होला।
हजुर इफेक्टिभ होइन नि, एल भनेको के हो? 6, यो एल भनेको 6 मिटर, 6 मिटर भनेको कति एमएम भयो? 6000 एमएम, एमएममा राखेको हो। ल यो पनि निकाल, 23.66। ल यसपछि त गर्न सकिहाल्छौ। अब यसमा हामीले के गर्नु पर्यो?
ई मिनिमम एक्सलाई पनि केसँग चेक गर्ने? 0.05 डिएक्ससँग। यसै गरी ई मिनिमम वाइलाई पनि के गर्ने? 0.05 डिवाई। यो ओके आयो भने के लेख्नु पाइयो? प्योरली। नभए लेख्नु पाइएन प्योरली, अरू लेख्ने ऱ्यान्डम। ल यसपछि बाँकी गर्न सकिन्छ है। यो भनेको रेक्ट्याङ्गुलर कोलमको क्वेसन भयो।
सर सोध्न सक्छ एक्जाममा यो?
भएन, तपाईँहरूले सोधेको नि एक्जाममा त स्क्वायर कोलम सोध्छ नि। अघि चाहिँ अनलाइनमा सोध्नु भएको थियो नि त, एउटा चाहियो भनेर त्यो भएर गराइदिएको के। हामीले चाहिँ एक्जाममा जे ओल्ड क्वेसनमा सोधेको छ त्यो मात्र पढ्नु न, त्यस्तो पनि सोधेकै छैन, आयो भने जस्तो आउने त हो।
सर हामीले यहाँ के भन्छ इसेन्ट्रिसिटी चेक नगर्दा पनि हुन्छ है?
इसेन्ट्रिसिटी चेक नगर्दा पनि हुन्छ। र तिमीहरूलाई आज यति नै गरौँ। अब डिफ्रेन्स बिट्विन आज लेख्ने भ्याइएन, भोलि गर्छौँ।
गरौँ।
भ्याउँदैन, क्लास छ मेरो के, यहीँ क्लास छ।
भयो भने भोलि दुईटा क्लास गरौँ न सर।
भोलि गर्छौँ। आज धेरै गरिसक्यो तिमीहरूले, दुईटा क्वेसन गरिसक्यो होइन? हो नि त, दुईटा गरेन त, अनि धेरै धेरै एकै दिनमा गर्नु भएन नि। अब भोलि हामी कोलमको डिफ्रेन्स बिट्विन सकेर त्यसपछि अर्को टपिकमा जान्छौँ।
अनि सर
डेभलपमेन्ट पढे पनि भयो, स्ल्याब पढे पनि भयो। अब दुईटा टपिक बाँकी छ आरसिसीमा। हजुर हजुर।
सर।
सर, यदि कोलमको साइज 300 साढे, अहिले त मिनिमम कोलमको साइज 350 इन्टु 350 छ, तर मतलब क्यालकुलेसन गर्दाखेरि 300 भन्दा 350 भन्दा कम आयो भने के गर्ने सर?
के चाहिँ के भन्नुभयो क्वेसन?
अहिले त मिनिमम कोलम साइज 350 इन्टु 350 छ नि सर।
हो।
अनि
होइन, यो यस्तो गर्न मिल्दैन। तपाईँले 350 इन्टु 350 भनेको नेपाल बिल्डिङ कोड अनुसार हो। हाम्रो नेपाल बिल्डिङ कोड 105/2025 अनुसार यो हो। अब यो 350 बाई 350 आएन भने पनि जे आउँछ त्यो लिएर काम गर्ने।
ए हस्।
भोलि क्लास हुन्छ कि सर?
सर। सर।
हजुर।
सर, एउटा कुरा सर, हाम्रो ल्याम्डा एक्स र ल्याम्डा why छ नि।
हो।
ल्याम्डा why, lambda एक्समा 9.75 आयो, ल्याम्डा वाइमा यदि 12 भन्दा माथि आयो भने के गर्ने सर?
आउँदैन हो भाइ।
लङ कोलम लेख्ने, त्यस्तो आउँदैन एक्जाममा। यहाँ 12 भन्दा माथि आयो भने लङ कोलम भन्ने, त्यो बेला लङ कोलम डिजाइन गर्नुपर्छ होइन। लङ कोलमको लागि एउटा स्टेप फरक हुन्छ, त्यस्तो एक्जाममा आउँदैन।
लङ र सर्ट मान्नु दुईटा फरक आयो भने जुन लङ आउँछ त्यो डिजाइन गर्ने सर?
हो, लङ कोलम गर्ने त्यो बेला, अनि एउटा स्टेप फरक हुन्छ, बाँकी सबै सेम, एउटा स्टेप फरक पर्छ। लङ कोलम आउँदैन तपाईँहरूलाई, यति मात्रै पढ्नु।
सर।
हजुर हजुर।
यो लङ कोलम र सर्ट कोलमको बिहेभियरलाई स्लेन्डरनेस रेसियोले कस्तो इन्फ्लुएन्स गर्छ?
त्यो लेखाइदिउँ ल, मैले तपाईँको क्वेसन बुझिसकेँ, त्यो क्वेसन लेखाइदिनुपर्छ है ल।
सर।
हजुर।
हाम्रो चाहिँ यो बेन्ट अप बारमा 50% रेस्ट्रिक्सन थियो नि।
अनि त्यो 50 अनुसार हालिदिएको तपाईँले।